जबसम्म हामी वचन बुझ्दैनौँ तबसम्म हाम्रो क्रिस्चियन जीवनको लेभल बढ्दैन। अनि हामीले बारम्बार भनिरहेका छौँ कि वचनको शिक्षामा मण्डलीलाई एकदमै राम्रोसँग हुर्काउनुपर्छ, प्रार्थनाको कुरामा अनि एक्लै अर्कालाई प्रेम र वास्ता गर्ने कुरामा। यो तिनवटा कुरा चाहिँ हाम्रो 2026को लक्ष्य हो। र यही 2026मा हामी यो प्र्याक्टिस गर्दै गएर अनि यसमै निर्माण हुँदै र बलियो हुँदै जाने हो। पुरानो करार र नयाँ करार बिचको भिन्नता यहाँको बिचमा प्रस्तुत गर्दैछु। मत्तीदेखि यूहन्नासम्म चाहिँ हामीले के बुझ्छौँ भन्दा ख्रिस्ट को हो भन्ने बुझ्छौँ। मत्तीको पुस्तकदेखि यूहन्नाको पुस्तकसम्म नयाँ करारमा तपाईँले हेर्नुभयो भने के बुझ्नुहुन्छ अरे? येशू ख्रिस्ट को हुनुहुन्छ भनेर बुझ्नुहुन्छ। र प्रेरितदेखि प्रकाशसम्म तपाईँले पढ्नुभयो भने मण्डली के हो भन्ने तपाईँले बुझ्नुहुन्छ। पुरानो करार चाहिँ व्यवस्थामा आधारित थियो, तर नयाँ करार चाहिँ अनुग्रहमा आधारित छ। के अरे हजुर? पुरानो करार चाहिँ व्यवस्थामा आधारित थियो, तर नयाँ करार चाहिँ अनुग्रहमा आधारित छ। अनुग्रह भनेको चाहिँ के हो भन्दा जुन कुरा हामीले पाउनको लागि योग्य थिएनौँ त्यो कुरा हामीले सित्तैमा पायौँ, त्यो चाहिँ अनुग्रह हो है। त्यो अनुग्रहमा चाहिँ नयाँ मण्डली, नयाँ करारको मण्डली चाहिँ व्यवस्थामा आधारित होइन, तर अनुग्रहमा आधारित, अनुग्रहको अधीनमा छ, व्यवस्थाको अधीनमा छैन भनेर हामी रोमी 6:14 अनुसार पाउँछौँ। अब भिन्नतामा नम्बर 2, पुरानो करारमा कामद्वारा उद्धार पाइन्थ्यो, तर नयाँ करारमा विश्वासद्वारा उद्धार पाइन्छ। भनेको मतलब पुरानो करारमा चाहिँ कामद्वारा उद्धार पाइन्थ्यो भने नयाँ करारमा चाहिँ विश्वासद्वारा उद्धार पाइन्छ। किन विश्वासद्वारा भन्दा जसले येशू ख्रीष्टलाई विश्वास गर्यो तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभयो है। त्यसले गर्दा हामीले विश्वासद्वारा धर्मी ठहरेका हौँ, हाम्रो कामद्वारा होइन। हामीले के काम गर्यौँ त्यसले हामी धर्मी ठहरिने होइन, त्यसले हामीले उद्धार पाउने होइन, तर हामीले कति धेरै विश्वास, कुन प्रकारको विश्वास प्रभु येशूमाथि गऱ्यौँ त्यो विश्वासद्वारा चाहिँ तपाईँ र मैले उद्धार पाएका छौँ, कामद्वारा होइन। कति मान्छेले म फास्टिङ बसेर सबैभन्दा धर्मी छु भनेर सोध्छ भने त्यो एकदमै गलत हो। हामीले गरेको विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिने हो। 40 दिन 40 रात उपवास बसेका मान्छेहरूको चाहिँ ब्याकस्लाइडको घटनाहरू हामी सुन्छौँ है। उपवासले मात्र मान्छे धर्मी हुने होइन। कोहीले के सोध्छ, मैले धेरै दिएको छु परमेश्वरलाई, तर वचनअनुसार दिएर हामी धर्मी हुने होइन। हाम्रो परमेश्वरले दिने धार्मिकता हामीले किन्न पाउने होइन। बुझ्दै हुनुहुन्छ है? कामद्वारा होइन तर विश्वासद्वारा भन्ने कुरा क्या। कतिजनाले गरिबहरूलाई एकदमै सेवा गर्छ, त्यो राम्रो हो, तर त्यो गरिबलाई सेवा गरेर मात्र हामी धर्मी हुने होइन, तर हाम्रो कामद्वारा होइन तर विश्वासद्वारा। कस्तो खालको विश्वास? यदि प्रभु येशू ख्रीष्टलाई तिमीले आफ्नो मुक्तिदाता पनि विश्वास गर्यौ, मुखले स्वीकार गर्यौ र तिम्रो हृदयमा तिमीले विश्वास गर्यौ भने तिमी र तिम्रो घरानाले उद्धार पाउनेछ। त्यो विश्वास, उहाँ चाहिँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। धेरैचोटि हामी धर्मी बन्ने, हामी ढङ्ग पुर्याउन खोज्छौँ, धर्मी बनी टोपाउन खोज्छौँ। मेरो प्रिय मण्डली, तपाईँहरू मैले विचार गर्नुपर्छ, येशू ख्रीष्टले चाहेको चाहिँ धर्मी व्यक्ति होइन, तर पापीहरू जसले उहाँमाथि विश्वास गर्छ। उहाँले आफैले भन्नुभयो, म धर्मीहरूको लागि होइन तर पापीहरूलाई बचाउन आएको। धर्मी त यसै धर्मी थियो, म त धर्मी छु भनेर उसले आफ्नो धर्म कर्ममा विश्वास गर्थ्यो, धर्म कर्ममा घमण्ड गर्थ्यो। तर येशू ख्रीष्टले त्यस्तो व्यक्तिहरू खोज्नुभयो जसले म त एकदमै पापी छु, मलाई तपाईँको खाँचो छ, त्यस्तो व्यक्तिहरू। त्यसपछि मात्र अनि धन सम्पत्तिले आदर गर्ने कुराहरू प्रभु आफैले आफ्नो वचनमा भन्नुभयो, यदि तिमीले भेटी चढाउँदैछौ तर तिम्रो भाइसँग तिम्रो विवाद छ र मेलमिलाप छैन भने जाऊ, पहिला गएर आफ्नो भाइसँग मिलाप गर, त्यसपछि मात्र आएर ढुकुटीमा भेटी हाल। उहाँले के चाहनुभयो त त्यो घटनाबाट भन्नु? सुरुमा आफ्नो भाइलाई प्रेम गरेको, परमेश्वरले जसरी मैले तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई प्रेम गर भनिकन आफ्नो वचनमा भन्नुभयो। त्यसले गर्दा विश्वासद्वारा मात्र तपाईँ र मैले उद्धार पाउँछौँ र विश्वास चाहिँ कहाँबाट आउँछ? सुनवाईबाट आउँछ र त्यो सुनवाई चाहिँ परमेश्वरको वचनको प्रचारबाट आउँछ। त्यसले गर्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्छ, नयाँ करार चाहिँ, नयाँ करारको मण्डली चाहिँ कामद्वारा होइन, विश्वासद्वारा हामी उद्धार पाउँछौँ। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो भन्छ। नयाँ करारको विश्वासी तपाईँहरूमा चाहिँ परमेश्वरबाट जन्मेको भएको कारणले गर्दा हामी पाप गरिरहन सक्दैनौँ। चलिरहेछ, ठिकै छ, आज गरिदिउँ माफ माग्नु, आज गएर बाल्नु, आज गएर क्षमा गरिदिउँ, आज गएर गनगन गरिरहँ, कुरा काटिरहँ, त्यो गर्दैन। किनकि परमेश्वरबाट जन्मेको मान्छेले घरिघरि पाप गरिरहँदैन भन्छ बाइबल। किनकि उहाँको स्वभाव हामीमा छ। उहाँको स्वभाव कस्तो थियो? उहाँ प्रेमिलो हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो, होइन? क्षमा दिन सक्ने ठुलो हृदय थियो उहाँमा। आफैलाई मार्न आउनेहरूलाई पनि उहाँले क्षमा दिँदै हुनुहुन्थ्यो। भन्न सजिलो छ, गर्न गाह्रो छ, तर गर्न प्रयास त गर्नु पऱ्यो नि त। प्रयासै नगरिकन यो भन्न सजिलो छ, गर्न गाह्रो छ भनेर लत्तो छाडिदियो भने त्यसले कहिले पनि गर्दैन है। त्यसले गर्दाखेरि तपाईँ र म अहिले घरिघरि पाप गरिरहन्छौँ भने डाउट छ। पानीको बप्तिस्मा मात्र तपाईँले लिनुभयो, तर परमेश्वरबाट अझै तपाईँ जन्मिनु भएको छ। परमेश्वरबाट जन्मेकोले चाहिँ घरिघरि पाप गर्दैन, घरिघरि सम्झौताको जीवन जिउँदैन, तर उसको स्वभाव चाहिँ, उसमा चाहिँ परमेश्वरको स्वभाव हुन्छ, किनभने त्यो चाहिँ परमेश्वरबाट जन्मेकै हो। 1 यूहन्ना 3:9 भन्छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ भनेर 1 पत्रुस 1:23 भन्छ। जीवित र नित्य रहने वचनद्वारा जन्मेका तपाईँ र म चाहिँ विनाशी होइन तर अविनाशी वीर्यबाट नयाँ गरी हामी जन्मेका, नयाँ भएका, नयाँ जीवन पाएका। चर्च गएर के हो त भन्दै गर्दाखेरि चर्च शनिबार जान्छु आउँछु, हिजो मन्दिर जान्थेँ आज चर्च जान्छु, केही पनि फरक छैन, त्यो जाने ठाउँ फरक भयो होइन। हिजो रामायण महाभारत पढ्थेँ, आज यसो बाइबल पढ्छु, त्यही किताब फरक भयो। हिजो मन्दिरलाई लगेर भेडा दान गर्थेँ, आज चर्चमा गएर चाहिँ होइन 5 रुपियाँको नोटमा के को चित्र हुन्छ, 50को नोट त्यही दान गर्छु, केही फरक भएन, ठाउँ फरक भयो, दान गर्ने ठाउँ फरक भयो, पढ्ने कुरा फरक भयो, जीवन कहिले पनि फरक भएन भने त्यसले बरु संसारमै ठिक छ, त्यसलाई क्रिस्चियन बन्नै पर्दैन क्या। त्यो किन बेकार बर्बाद गर्नु समय, येशू ख्रीष्टको बदनाम किन गर्नु यदि लाइफ नै चेन्ज हुँदैन भने। मेरो प्रिय, तपाईँ र मेरो जीवन, हामी संसारमा छौँ, शरीरमा छौँ, सङ्कष्ट आउँछ। येशू ख्रीष्टलाई त ओहिरो र पहिरो खेदो आएको होइन। सजिलो भयो उहाँको मिनिस्ट्री 3 वर्ष भएन नि। चेलाहरूको जिन्दगी सजिलो भयो, राम्रै कुरा भन्न आउँदै गर्दा उनीहरूलाई पनि मारे, कुटी कुटी, कोहीलाई त जिउँदै तेलको कराईमा हालेर तातो तेलमा चोपालेर निकाले, कोहीलाई ठाडै चिरिदिएर 2 फ्ल्याग बनाइदिए होइन, कोहीलाई भालाले घोपेर मारे। सजिलो छैन, सङ्कष्ट छ संसारमा, च्यालेन्जिङ छ, परिवारको कुराहरूमा च्यालेन्जिङ छ, सम्बन्धको कुराहरूमा च्यालेन्जिङ छ, पढाइका कुराहरूमा च्यालेन्जिङ छ, हरेक क्षेत्रमा चुनौती छ। तर त्यो चुनौतीभित्र पनि तपाईँ चाहिँ स्थिर भएर होइन, परमेश्वरबाट जन्मेको नयाँ जीवन पाएको व्यक्ति हुँ म हरेक परिस्थितिमा स्थिर भएर म प्रभुको वचनअनुसारको जीवन जिउँछु भन्नुभयो भने तपाईँको जीवन आफसे आफ परिवर्तन भएको मानिसहरूले देख्नेछ। तर तपाईँ हिजो जस्तो त्योभन्दा पनि खत्तम हुनुभयो भने तपाईँले धर्म फेर्नुभयो तर विश्वासलाई कहिले पनि फेर्नु भएन। तपाईँले हिजो ढुङ्गामा ईश्वर देख्नुहुन्थ्यो होइन, आज बाइबलमा ईश्वर देख्नु होला, फरक देखियो। तर फरकता चाहिँ म नयाँ जन्मेको हुँ भन्ने विश्वास कराइबाट आउँछ। म परमेश्वरबाट जन्मेको हुँ, मैले घरिघरि पाप गरेर सक्दिनँ किनभने उहाँको स्वभाव म भित्र छ भनेर हामीले विश्वास गऱ्यौँ भने पक्कै पनि तपाईँ र मेरो जीवन चाहिँ फरक भएर जान्छ। नम्बर 3 पोइन्टमा आएँ म, पुरानो करार छाया हो तर नयाँ करार वास्तविक हो। पुरानो करार चाहिँ के हो रे? छाया मात्र हो, तर नयाँ करार चाहिँ वास्तविक हो। यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविक चाहिँ ख्रिस्टमा हुन्छ भनेर कलस्सी 2:16-17 भन्छ। औँसी मान्ने, दसैँ मान्ने, तिज मान्ने, होइन, सबात दिन मान्ने कि नमान्ने, होइन, यो खाने कि नखाने, पिउने कि नपिउने भन्ने कुरामा कसैले तिमीहरूलाई दोष नदेओस्। ती त सबै छाया मात्र हुन्, तर वास्तविकता चाहिँ येशू ख्रिस्टद्वारा आउँछ भनेर वचनले भन्छ है। वास्तविकता चाहिँ येशू ख्रिस्ट मात्र हुनुहुन्छ। ती सबै पहिलाको कुराहरू चाहिँ छाया मात्र हुन् है। कोहीले के गर्छ, क्रिसमस मान्न हुन्छ कि हुँदैन भनेर आज लफडा छ क्रिस्चियनभित्र नै, निस्तार चाडको कुरा छ, सुँगुरको मासु खान हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ बहस चलिरहेको छ। तर ती सबै कुराले चाहिँ फरक पार्दैन, त्यो त छाया मात्र हुन्, हिजोको व्यवस्थाका कुराहरू मात्र हुन्, र वास्तविकता चाहिँ येशू ख्रिस्टद्वारा आउँछ। परमेश्वरले के भन्नुभयो भन्दै गर्दाखेरि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, प्रेम नगर्नेले परमेश्वरलाई देख्दैन, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन भन्नुभयो है। जति धेरै तपाईँ वचनलाई रिसिभ गर्नुहुन्छ त्यति धेरै तपाईँ स्वतन्त्र हुँदै जानुहुन्छ। जति धेरै तपाईँ वचन सुन्नुहुन्छ त्यति धेरै तपाईँको आत्मिक जीवन बिस्तारै बढ्दै गएको तपाईँले पाउनुहुन्छ। जति धेरै वचनको गहिराईको रहस्यको त्यो होइन कुराहरू तपाईँले बुझ्नुहुन्छ त्यति धेरै तपाईँ आत्माको दुनियाँ तपाईँको लागि नर्मल भएर खुल्न थाल्छ।
तपाईँभित्र एउटा आत्मिक मान्छे छ। मैले तपाईँलाई प्राण, आत्मा र शरीरको कुराहरूको बारेमा बताउँदै गर्दा भनेको थिएँ, तपाईँभित्र मभित्र एउटा आत्मिक मान्छे छ। त्यो आत्मिक मान्छे चाहिँ गिठे लन्ठुराम सानो अहिलेसम्म नि सानो उफ्रिने बामेश्वरी मात्र छ भने तपाईँको लागि आत्मिक दुनियाँ खुल्दैन। तपाईँले वचनको रहस्यलाई बुझ्न सक्नुहुन्न, खँदिलो खाना तपाईँले खान सक्नुहुन्न। तर जति धेरै तपाईँले वचन सुन्नुहुन्छ स्वतन्त्र बनाउँछ, जति धेरै प्रार्थना गर्नुहुन्छ ती सबै कुराले त्यो भित्र तपाईँभित्र भएको एउटा आत्मिक मान्छे बढ्दै जान्छ। यो वास्तविक हो। यदि जो मान्छेको आत्मिक मान्छे भित्र बढेको छ त्यसले धेरै चित्त दुखाइरहँदैन, त्यसले गनगन गरिरहँदैन, त्यसले बदलाको भावना राख्दैन, त्यसले बाज्न जाँदैन, त्यसले दशंश दिन्न मलाई पुग्दैन भन्दैन, त्यसले चर्च जाने कुरामा ख्याल ठट्टा गर्दैन। यदि जसको आत्मिक मान्छे भित्र बढेको छ भने, जसको आत्मिक मान्छे भित्र बढेको छैन भने बिचरा त्यो आत्मिक बच्चोलाई के थाहा हुन्छ? उसको लागि संसार पनि बराबर, चर्च पनि बराबर, होइन? दिँदा पनि भयो, नदिँदा पनि भयो, झगडा गरिरहँदा पनि भयो, गनगन गरिरहँदा पनि भयो, दोष देखाइरहँदा पनि भयो, उसको आत्मिक मान्छे बिचरा बढेको छैन। उसको लागि सबै कुरो सानो बच्चालाई हो धेरै चित्त दुख्ने। आत्मिक जीवनमा तपाईँको भित्र मान्छे बच्चो छ भने छ्यास्सा केही भनिदियो भने त्यसलाई के हुन्छ? फलानाले मलाई यसो भन्यो भने चित्त दुख्छ। तर यदि म्याचुरिटी छ भने भनिहाल्यो, ठिकै छ, उसले जे बुझ्यो त्यही भनौँ, तर उसले भने जस्तो चाहिँ म होइन भन्ने त्यो खालको डिफ्रेन्ट तपाईँ छुट्याउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि जसलाई बढी चित्त दुखिरहेछ त्यसको आत्मिक जीवनको भित्रको मान्छे बढ्न बाँकी छ है। एउटा कटेज मिटिङ थियो चर्चको, सबैलाई चिया बाँड्दै जाँदाखेरि जुन चाहिँ अलिकति गरिब थियो त्यसलाई फुटिया गिलासमा परेछ, होइन? अनि बाँड्दै जाँदा त्यसलाई जानी जानी फुटिया कपमा त दिया होइन नि, तर उसले के भन्यो अरे पछि, म मिटिङमै आउँदिनँ, म गरिब भएर हेला गरेर तिमीहरूले मलाई फुटिया कपमा चिया दियो भनेर ऊ एकदमै चित्त दुखाएर चर्चै आएन है। अनि त्यसले गर्दा एकजना हाम्रो पास्टर ध्रुव शिक्षाले त वचनै बाँड्नु भएको छ, पास्टरलाई चाहिँ कपमा, प्रचारकलाई चाहिँ स्टिलको गिलासमा नदेऊ, दिन्छ भने सबैलाई कपमा देऊ, होइन भने सबैलाई गिलासमा देऊ। किनकि व्यवहारमा किन भिन्नता गर्नु? त्यो गिलासै स्वात्तै मिल्ने होइन, त्यो कपमा हालेर चाहिँ चिया अर्कै हुने हो र होइन नि। कतिजनाले के गर्छ चिया लैँदै गर्दा, यो चाहिँ तपाईँलाई होइन है अर्कालाई भन्छ, के गरे त्यो पक्षपात र होइन भेदभाव हो त्यो। त्यो गर्दै गर्दा खाना त दियो तर उसलाई के गर्यो, डोमिनेट गर्यो। त चाहिँ यो कपमा खाने स्तरको अझ भएको छैनस्, अलि 2-4 लाख कमाएर आइज त्यसपछि तँलाई म साथ दिन्छु भने जस्तो भयो त्यो। अलिकति धनी र गरिबसँगै छ भने उसलाई अर्को कपमा, उसलाई अर्को कपमा कहिले पनि हामीले गर्नु हुँदैन। समान व्यवहार, परमेश्वरले हरेकलाई एउटै नजरले देख्नु, जो कमजोर थियो त्यसलाई झन् बढी प्रेम गर्नु। आमेन। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ वास्तविक चाहिँ येशू ख्रीष्टद्वारा आउँछ। ती सबै जका कुराहरू, व्यवस्थाका कुराहरू, क्रिसमस मान्न हुने हुँदैन, सुँगुरको मासु खान हुन्छ हुँदैन भन्ने कुराहरू सबै छाया मात्र हुन्। वास्तविकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो उहाँ प्रेम हुनुहुन्छ र प्रेमद्वारा चाहिँ सबै कुराहरू, सबै ढोकाहरू खुल्छ। हामीले त्यसलाई एकदमै विचार गरेर गर्न सक्छौँ। नम्बर 4, पुरानो करारले समस्या पत्ता लगाउँछ तर नयाँ करारले समस्या समाधान गर्छ। हालेलुया। पुरानो करारले चाहिँ के गर्छ अरे? समस्या पत्ता लगाउँछ, त्यो चाहिँ स्क्यानर हो है। तर नयाँ करारले चाहिँ के गर्छ? समस्याको समाधान गर्छ। के भन्छ यहाँ बाइबलमा भन्दा, किनकि पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट प्रभुमा, हाम्रो प्रभुमा अनन्त जीवन हो भन्छ। रोमी 6:23 तपाईँले पढ्नुभयो। यो के भनेको त भन्दाखेरि पुरानो करारमा चाहिँ पापको ज्याला मृत्यु थियो, तर नयाँ करार येशू ख्रीष्टद्वारा आयो, उहाँमा चाहिँ के हो? अनन्त जीवन हो। भनेको मतलब चाहिँ पुरानो करारमा पापमा लागेपछि मान्छे मर्थ्यो, that is चाहिँ प्रब्लम, त्यो चाहिँ समस्या हो। तर नयाँ करारमा येशू ख्रीष्टमा आइसकेपछि चाहिँ पापको ज्याला मृत्यु हो, तर येशू ख्रीष्टमा सित्तैमा अनन्त जीवन हो। त्यो पापको कारणले गर्दा मर्न लागेको मान्छे, समस्यामा पर्न लागेको मान्छे फेरि विश्वासद्वारा येशू ख्रीष्टमा आइसकेपछि अनन्त जीवन पायो नि। हो, त्यो चाहिँ सित्तैमा के हो? समस्याको समाधान हो। समस्या के थियो? पाप गर्ने मान्छे मर्थ्यो। समाधान के भयो? येशू ख्रीष्टमा विश्वास गरेपछि जस्तो सुकै कटकटेको पापी पनि के हुन्छ? अब धर्मी हुन्छ, क्षमा पाउँछ क्या। त्यसले गर्दा पुरानो करार चाहिँ समस्या देखाउने हो, स्क्यानर हो, तर नयाँ करार चाहिँ समस्या समाधान गर्ने। तपाईँले यसो घटनालाई हेर्नु, निहाल्नु न, पुरानो करारमा स्त्रीले, रगत बग्ने स्त्रीले आएर येशू ख्रीष्टको वस्त्र छुँदै गर्दाखेरि धेरैजना मान्छेले के भन्दै थियो त्यहाँ? यस्तो अपवित्र स्त्रीले येशू ख्रीष्टलाई छोई भन्दै थियो। त्यहाँ के गरिन्थ्यो? यो अपवित्र छ, यसले छोई, यसले पाप गरी भन्ने मात्र देखाइन्थ्यो पनि पुरानो करारमा। नयाँ करारमा येशू ख्रीष्टले के भन्नुभयो? तिम्रो विश्वासद्वारा तिमी निको हुन्छौ। आमेन। 12 वर्षसम्म रगत बगेको स्त्री, त्यो समयमा कतिजना विश्लेषण गर्ने, गहिरो अध्ययन गर्नेहरूले के भन्छ भने ऊ टाढाबाट आउँदै गर्दा पनि गनाउँथ्यो नि, त्यो रगत बगेको बगेको गर्दाखेरि क्या उसको कपडाहरू त्यस्तै फोहोर, यति धेरै फोहोरी अशुद्ध भन्थे त्यतिखेरको समयमा, उसले कसैलाई छुन हुन्थेन।
तर उसले कसलाई छुने आँट गरी? येशू ख्रीष्ट, जसले चाहिँ सारा मानिसको पापलाई उहाँले क्षमा गर्दै हुनुहुन्थ्यो, धेरै मानिसको रोग र दुर्बलतालाई निको पार्दै हुनुहुन्थ्यो। अनि सारा संसारका मालिक स्वर्गका परमेश्वरको पुत्रलाई छुने उसले आँट गरे। अनि छोएपछि ऊ चाहिँ निको भयो। अनि येशू ख्रीष्टले चाहिँ पुरानो करारका ती यहुदीहरू जस्तो तैँले पाप गरिस्, अशुद्ध भएर तैँले पुजारीलाई छोइस्, गुरुलाई छोइस् भनेनन्। तर के गरे? के भन्नुभयो येशू ख्रीष्टले? तिम्रो विश्वासले तिमी निको भयो। मलाई कसले छोयो? हेर त, मबाट शक्ति जाँदैछ भन्यो। यस्तो विश्वासले छोएछ कि उसले येशू ख्रीष्टमा भएको शक्ति उसको जीवनमा आएर रिलिज भयो। आमेन। धेरै मान्छे चर्च आउँछन्, धेरै मान्छेले प्रार्थना गर्छन्, धेरै मान्छेले येशूको हृदयलाई छुने प्रयास गर्छन्, तर यस्तो प्रकारले तपाईँले येशूलाई छुनुहोस्, उहाँको शक्ति तपाईँमा आएर रिलिज होस्। हालेलुया। त्यसपछि समस्या देखाउने होइन, तर समस्या समाधान गर्ने विश्वासी हो हामी, नयाँ करारको विश्वासीहरू चाहिँ। पुरानो करारले समस्या देखाउँथ्यो, तर नयाँ करारले चाहिँ समस्याको समाधान गर्छ। धेरैचोटि समस्या देखाउने, यसले यसो गर्यो, त्यसले त्यसो गर्यो, यहाँ यो भएन, त्यहाँ त्यो भएन भन्ने धेरै हुन्छ अरे। तर यो भएर त्यसलाई गर्न के गर्ने भनेर आएर गर्ने चाहिँ एउटै मात्र हुन्छ। अँध्यारो भयो, लौना के भयो, अँध्यारो भयो भनेर गनगन गर्ने धेरै हुन्छ अरे। तर एउटा क्यान्डल ल्याएर बत्ती बाल्ने चाहिँ एकजना मात्र हुन्छ। त्यसले गर्दा समस्या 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 मात्र खोतल्ने विश्वासी कोही हुनुहुन्छ भने तपाईँ अझै पनि नयाँ करारमा आउनु भएको छैन, तपाईँ पुरानो करारमा हुनुहुन्छ। पुरानो करारमा चाहिँ समस्या मात्र धेरै देखाइन्थ्यो, तर नयाँ करारमा चाहिँ समस्याको समाधान गरिन्थ्यो, किनकि येशू ख्रीष्टले चाहिँ सबैलाई प्रेम गर्नुहुन्थ्यो। बाइबलले भन्छ प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्दछ, प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन। हामी यसरी आशिष बाँड्छौँ, हामी आफै फलानाले मलाई यसो गर्यो, यो मितिमा मलाई यसो गर्यो भनेर लेखेर राख्दैछौँ भने हामी परमेश्वरको वचनमा छैनौँ है। तर हामी चाहिँ ठुलो हृदयको खराबीको हिसाबै राख्दैनौँ। कसले के गर्यो गर्यो, ठिकै छ, उसले मलाई जे सोच्यो त्यही गर्यो होइन। परमेश्वरले उसले गरे अनुसारको फल उसैले टिप्नु पर्छ। सब हामी हिसाब गरिरहँदैनौँ खराबीको। प्रेमले चाहिँ खराबीको हिसाब गर्दैन, प्रेमले सेखी गर्दैन। यी कुराहरू चाहिँ परमेश्वरबाट पाउँछ। त्यसले गर्दाखेरि समस्या चाहिँ पुरानो करारले देखाउँथ्यो भने समाधान चाहिँ नयाँ करारले गर्यो। नम्बर 5, पुरानो करार ढुङ्गाको पाटीमा दियो, तर नयाँ करार चाहिँ हृदयको पाटीमा दियो। 2 कोरिन्थी 3:3 तपाईँले हेर्नुभयो भने तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखेको हो। ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयको पाटीमा। नयाँ करारको सेवकाई अक्षरमा होइन आत्मामा हो। अक्षरले ज्ञानको आयाम हो, अक्षर चाहिँ आत्मा चाहिँ प्रकाशको आयाम हो। यो ज्ञानको आयाम र प्रकाशको आयाम चाहिँ सँगसँगै जानुपर्छ। पुरानो करार चाहिँ ढुङ्गाको पाटीमा खोपेर दियो, नयाँ करार चाहिँ हृदयको पाटीमा खोपेर दियो है। येशू ख्रीष्टले तपाईँलाई मेरो हृदयमै पवित्र आत्मा हालिदिनु भयो अनि परमेश्वरको वचन तपाईँले मेरो हृदयमै खोपेर राख्ने बनाउनु भयो। त्यसले गर्दाखेरि अक्षर पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ, त्यो चाहिँ एउटा ज्ञानको आयाम हो। तर जब आत्मा तपाईँमा आउनुहुन्छ त्यो चाहिँ प्रकाशको आयाम हो। उहाँले चाहिँ त्यो पढेको ज्ञानलाई प्रकाशमा रिलिज गर्न सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि मेरो प्रिय, नयाँ करार चाहिँ हृदयमा दियो, हृदयको पाटीमा खोपेर दियो। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन भनेर यूहन्ना 10:28 लेखेको छ। परमेश्वरले हामीलाई अनन्त जीवन दिइसक्नु भएको छ र हामी कहिले नष्ट हुने छैनौँ उहाँको वचनअनुसार, र उहाँको हातबाट हामीलाई कसैले पनि खोसेर लान सक्दैन। यो विश्वासमा तपाईँहरूमा जिउनुपर्छ। कतिजना के हुन्छ, ओहो मैले त धेरै भयो चर्चमा गएको पनि, धेरै भयो अहिले भेटी नगरे पनि, धेरै भयो के नगरे के नगरे, मेरो त अब स्वर्ग जान्न होला है, यतिखेर म फेरि फ्याट्टा मऱ्यो भने भन्ने विश्वास हुन्छ। त्यो चाहिँ एकदमै गलत विश्वास। येशू ख्रीष्टले के भन्नुभयो? मैले अनन्त जीवन तिमीहरूलाई दिन्छु, तिमीहरू कहिले नष्ट हुने छैन, तिमीहरूलाई मेरो हातबाट कसैले पनि खोसेर लाने छैन। आमेन। तपाईँलाई परमेश्वरले चुन्नु भएको छ भने होइन, तपाईँलाई परमेश्वरले योभन्दा तपाईँ यो संसारमा आउनुभन्दा अगाडि नै चुन्नु भएको छ भने तपाईँलाई कसैले पनि खोसेर लाँदैन। परमेश्वरले चुन्नु नै भएको छैन भने त अब जति धेरै तानेर ल्याएर यहाँ थेचारे पनि हुनेवाला केही पनि छैन है। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई उद्धार र मुक्ति चाहिँ हाम्रो हृदयमा उहाँको वचन खोपेर दिनुभएको छ। पुरानो करारको ढुङ्गाको पाटीमा थियो भने नयाँ करार चाहिँ तपाईँको हृदयमा हो। धेरै मान्छेले के विश्वास गर्छन् थाहा छ? तपाईँको प्रकाश, तपाईँको शक्ति, तपाईँको क्षमता, तपाईँको ट्यालेन्ट, तपाईँले परमेश्वर राज्यमा गर्ने कुरा चाहिँ सबै भित्र छ अरे क्या, तपाईँको भित्र छ।
तपाईँले विश्वास नगरेको मात्र तपाईँको भित्र छ अरे अनन्त जीवन परमेश्वरले तपाईँभित्र राखिसक्नु भएको छ। पवित्र आत्मा तपाईँले विश्वास गर्यो भने तपाईँभित्र राखिसक्नु भएको छ है। जीवनको नदी बग्ने छ तपाईँको जीवनमा, यहीँभित्र छ, तर त्यसलाई हामीले बाहिर ल्याउन नसके मात्र, नकोटाएको मात्र। यहाँभित्र एउटा मान्छे छ भने नि, मैले आत्मिक मान्छे, त्यसलाई वृद्धि गराएर, त्यसलाई वचन खुवाएर, त्यसलाई प्रार्थना गरेर जगाएर, होइन, विश्वासमा पाइला चालेर तपाईँहरूमा अगाडि बढेपछि चाहिँ यहाँ भित्रबाटै आउँछ जीवनको नदी, तपाईँ र म भित्रबाटै बग्छ है। अनि बाइबलले के भन्छ? जुन कुराले मानिसको हृदय भरिएको छ त्यही कुरा नै उसको मुखबाट बाहिर आउँछ भन्छ क्या।
हालेलुया।
कस्तो अचम्म कुरा छ। बाइबललाई अहिलेसम्म कसरी फ्लप बनाउन नसकेको कारण त्यो हो नि त। खतरा तरिकाले लेखियो त्यो पवित्र आत्माको प्रेरणाद्वारा। के भन्छ? जुन कुराहरूले मानिसको हृदयभित्र भरिएको छ त्यही कुरा नै बाहिर निस्किआउँछ। तपाईँ र मैले भित्र के भर्यौँ, के कुराले भरिएको छ त्यही बाहिर आउने। अप्ठ्यारो पर्दै गर्दा कोही झाडाङ झुडुङ रिसाएर दारा पिटेर मान्छेलाई पक्रेर सुर्काएर कुट्न गइहाल्छ भने त्यो भित्र त्यो भरिएको भएर आयो है। कोही व्यक्तिलाई चाहिँ अलिकति केही भनिदियो भने रिसाएर रोएर लडी उडी गर्छ भने ऊभित्र त्यही कुरा छ, त्यही भएर बाहिर आयो। यो शरीरले त एक्ट के गर्ने रे? एक्सप्रेसन गर्ने मात्र हो, एक्ट गर्ने मात्र हो है।
एक्सप्रेस। एक्सप्रेस।
तर भित्र जे भरिएको छ त्यही कुरा मान्छेको जीवनमा चल्छ।
एक्सप्रेस
कोहीलाई चाहिँ व्यभिचार सिम्पल लाग्छ है, दुईजनाको मन मिल्यो भने केही छैन, हुन्छ, व्यभिचार गर्नुहुन्छ होइन।
एक्सप्रेसन।
यो अहिले चाहिँ लिभिङ टुगेदरको कुराहरू छन्, हरेक कस्तो कस्तो समय आइसक्यो, केही फरक पर्दैन भन्ने कुरा कसरी गर्छ भने ऊ भित्र त्यही कुरा भरिएको छ, त्यही कुरा उसले बाहिर बोल्यो। त्यसले गर्दाखेरि तपाईँ र मेरो हृदयमा परमेश्वरले उहाँको वचन हालिदिनु भएको छ, उहाँको आत्माको शक्ति हालिदिनु भएको छ। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको खुल्ला पत्रहरू हौँ है। अनि उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिइसक्नु भएको छ। हामी कहिले नष्ट हुने छैनौँ, यो विश्वास गर्नुपर्छ। र उहाँको हातबाट चाहिँ कसैले पनि हामीलाई खोसेर लाने छैन भन्ने विश्वासमा तपाईँहरूमा उभियौँ भने हरेक परिस्थितिमा तपाईँहरूमा त्यही कुरा तपाईँहरू मेरो जीवनबाट बाहिर निस्किन्छ। नम्बर 6, पुरानो करारमा पवित्र आत्मा आउने जाने गर्नुहुन्थ्यो, तर नयाँ करारमा पवित्र आत्माले भरिपुरी पार्नुहुन्थ्यो। आमेन।
आमेन।
रोमी 8:1-17 अनुसार चाहिँ तपाईँहरूमा यो पाउँछौँ कि पुरानो करारमा चाहिँ पवित्र आत्मा आउने जाने गर्नुहुन्थ्यो, तर नयाँ करारमा चाहिँ पवित्र आत्माले हामीलाई भरिसक्नुभयो। बुझ्नुहोस् है, पहिला चाहिँ राजा अभिषेक गर्दै गर्दा होइन, राजा साउललाई चाहिँ पवित्र आत्माले भरेर उनले अन्य भाषा बोली अगमबानी गरे भन्छ नि, त्यो चाहिँ फ्याट्ट आउने फ्याट्ट जाने गर्नु। अहिले चाहिँ अलरेडी तपाईँहरू म भित्र पवित्र आत्मा हुनुहुन्छ। नम्बर 7, पुरानो करार दासत्वको अभिषेक। पुरानो करारको अभिषेक चाहिँ दासत्वको अभिषेक, तर नयाँ करारको अभिषेक चाहिँ पुत्रत्वको अभिषेक। हिब्रू 3:5 के भन्छ? अब भविष्यमा बोलिने कुराका गवाहीको निम्ति मोशा परमेश्वरको सारा घरानामा दासको रूपमा विश्वस्त थिए, तर ख्रीष्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ भन्छ बाइबल। हिब्रू 3:5-6। त्यसले गर्दाखेरि पुरानो करारमा चाहिँ दासत्वको अभिषेक, मोशा चाहिँ परमेश्वरको अभिषेक पाएर चाहिँ सबै मान्छेको दास भएर एउटा लौरो लिएर घरि गएर समुद्रमा हालेर लाल समुद्र फाड्ने होइन, घरि गएर चट्टानमा हालेर पानी खुवाउने, प्रभु म तपाईँको दास हुँ, प्रभु म तपाईँको दास हुँ भन्दा भन्दा साथीले मिस्टेक गरेर प्रतिज्ञाको भूमि देख्न मात्र पायो, जान पाएन। त्यो दासको मानसिकता हो। प्रभु म गरिब छु भन्ने त्यो दासको मानसिकता हो। प्रभु म रोगी छु, त्यो दासको मानसिकता हो। प्रभु म तपाईँको पुत्र हुँ, तपाईँको छोराछोरी हुँ, ममा सबै कुरा तपाईँले हटाइसक्नु भएको छ, म बलियो छु। आमेन। हामी भजन गाउँछौँ नि, भन्नुहोस् बलियोले निर्बलले म बलियो छु, गरिबले म धनी छु। के भनेको त्यो भन्दा अब चाहिँ दासत्वको माइन्डसेटबाट पुत्रत्वको माइन्डसेटमा आऊ भनेको क्या। त्यो चाहिँ मसँग यो छैन, मसँग त्यो छैन, नभए गर्न भाइ कमा हुन्छ, अरूलाई चाहिँ के अर्काले ल्याएर दिया हो र तैँले मलाई दिया होस्, कमा न, मेरो यस्तो हो, यसको त्यस्तो हो, तेरो पनि त्यस्तै हुन्छ, गर, दुःख गर, मेहनत गर, हुन्छ नि। तँ यस्तो भयो भनेर रोएर हुन्छ। त्यो चाहिँ दासत्वको मानसिकता। परमेश्वरले एक दिन मलाई दिनुहुन्छ, परमेश्वरले मलाई एक दिन दिनुहुन्छ, मैले उहाँमा सबै कुरा पाइसकेको छु, अब मेरो हातमा आउनु मात्रै बाँकी छ। त्यो विश्वासमा तपाईँ खडा हुनुपर्छ। आमेन।
आमेन।
एकजना पास्टर पोखरामा चाहिँ फोटो खिच्न हिँडिरहनु भएको थियो अरे होइन, अनि एउटा त्यो चुरोट खानेले चाहिँ आइफोन चलाएर हिँडिरहेको छ। अनि उहाँले भन्नुभयो, प्रभु तपाईँको छोरो म, तपाईँको वचन बोल्ने मान्छे, तपाईँको प्यारो छोरो, हेर्दा त चुरोट खाने पो राम्रो फोन लिएर हिँडिरहेको छ त, खोइ त मलाई भनेर उहाँले प्रार्थना गर्नुभयो। एक महिनापछि काठमाडौँ एउटा ट्रेनिङमा आएको एउटा ल्याएर आइपुग्यो, पास्टर तपाईँलाई यो उपहार। हालेलुया।
आमेन।
त्यसले गर्दाखेरि माइन्डसेट चेन्ज गर्नु पर्यो। पाइसकेँ मैले भन्ने विश्वास गर्नु पर्यो, मेहनत गर्नु पर्यो, काम गर्नु पर्यो। आशिष पाउने दुई तिनवटा कारणहरू छ, आज्ञा पालन, परिश्रम, होइन, अनि विश्वास। यो तिनवटा कुरा ब्यालेन्स हुनु पर्यो नि त। विश्वास चाहिँ गरिरहने, मलाई दिइसक्नुभयो, सिन्को नभाँचिदियो भने त्यसले पाउँदैन। धेरैचोटि हाम्रो के हुन्छ, हामी बिग्रेको चाहिँ अर्काले त्यसो गरिसक्यो, मेरो खतम भयो, खतम भयो, खतम भयो, मलाई फलानाले यसो भने, मलाई कसैले सहेनन्, कसैले गरेनन्। त्यो एकदमै दासत्वको माइन्डसेट है, त्यो दासत्वको माइन्डसेट हो। मलाई यहाँ दुख्छ, मलाई त्यहाँ दुख्छ। कतिवटा चर्चमा एउटा नयाँ पास्टर आउनु हुँदैन, विश्वासीलाई ठाउँ ठाउँमा दुख्छ, विशेष दिदीबहिनीहरूलाई। पास्टर बा मलाई यहाँ पनि दुख्यो, त्यहाँ पनि दुख्यो, यो हात पनि चलाउनु हुँदैन, खुट्टा पनि चलाउनु, मलाई प्रार्थना गर्नु लाइन है। त्यो के हो? म रोगी छु भन्ने मानसिकता, तर म धनी छु भन्ने मानसिकता, म चङ्गाई बलियो भएको छु भन्ने मानसिकतामा तपाईँहरूमा जिउनुपर्छ।
हो।
त्यो चाहिँ दासत्व होइन, तर पुत्रत्वको माइन्डसेट हो। त्यही भएर नयाँ करारको विश्वासीले चाहिँ के गर्छ? पुत्रत्वको माइन्डसेटमा जिउँछ भनेको चाहिँ परमेश्वरले के भन्नुभयो? उहाँलाई विश्वास गरिसकेपछि तिमीहरू मेरो सन्तान हुनेछ भन्नुभयो। परमेश्वरको सन्तान हो हामी। परमेश्वरको सन्तान भएर पनि भूतसँग डराएर आउँछ, रोगसँग डराएर आउँछ। ओहो टाउको फुट्ला जस्तो दुःख हो, म मर्छु क्या हो गर्न भ्याइसक्छ उसले। प्रभु यो टाउको दुखे पनि फुट्दैन, अहिलेसम्म टाउको दुखेर फुटेर थाहा छ तपाईँलाई? यो टाउको फुट्दैन तर यो दुखिरहेको छ निको हुन्छ भन्ने विश्वास गर्छ। आमेन। कहिलेकाहीँ दुःख हुन्छ, मान्छेलाई अभाव हुन्छ। येशू ख्रीष्टले पनि खान नपाए होइन, 40 दिन 40 रात उपवास बसेर आउँदा खानै नपाएको, भोकाएर उहाँ चाहिँ घङधङ्गिनु भयो भन्छ। त्यही मौकामा चाहिँ कमजोरीमा आएर शैतानले फेरि यसो प्रयास गरिहाल्यो, तपाईँलाई तर भोक लागेछ, यसो ढुङ्गालाई रोटी भन्नु नि, तपाईँलाई शक्तिशाली भन्नु भनिहाल्यो शैतानले।
कमजोरीलाई हेर्छ त।
अनि तर यसरी त्यहाँ वचनद्वारा विजय हुनु। आमेन। मान्छेको जीवनमा कतिखेर परीक्षा आउँछ? जतिखेर ऊ कमजोर भएको हुन्छ। जब ऊ कमजोर भएको हुन्छ त्यतिखेर चाहिँ शैतानले ल्याएर फ्याट्ट हालिदिइहाल्छ। धेरै रिसाएको बेलामा कोहीलाई के हुन्छ, धेरै रिस उठिरहेको हुन्छ नि, हो त्यो रिसाएको बेलामा तँलाई त्यसले कस्तो भन्यो हेर त, किन सहिरहेको तैँले, गएर हान भनेर उसले लगाइदिन्छ।
त्यही बेला मार्दिहाल्छ, मार्थ्यो मार्दिहाल्छ।
अनि पड्याङ्का पड्याङ हामी हान्नलाई तयार भइहाल्छौँ होइन।
हो, हो, यसको नाम
कोही बेलामा एकदमै गरिब कमजोर एकदमै केही अब नहुने भयो भने बेलामा भेटी गर्ने काम भइरहेको हुन्छ, तेरै हातमा छ त के हेरेर जा किनेर लिएर भन्ने हालिदिन्छ।
मार्दै
त्यसपछि ठिकै त हो नि, एउटा सुन्ना यहाँको हटाइदिन्छु, यताको एउटा सुन्ना हटाइदिन्छु, मिलेको त कुरो भनेर गएर त्यो परीक्षामा बस्छ है। एकदमै श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिरहेको बेलामा चाहिँ फेसबुकमा अर्को केटीको म्यासेज आइदिन्छ होइन, तेरो बुढी काम नलाग्ने छे, हेर त यो कति राम्री, यहीसँग सम्बन्ध बना, जिन्दगी त भाइ लामो छ, योसँग सम्बन्ध बना भन्ने दिमागमा शैतानले हालिदिन्छ।
मिलाउँछ।
त्यसपछि त्यतैतिर अर्को कान्छी ल्याउन मन लाग्छ। जब तपाईँ कमजोर हुनुहुन्छ, जब तपाईँ हडबडाउनुहुन्छ, जब तपाईँ लडखडाउनुहुन्छ, त्यही समयमा चाहिँ अर्कोले काम गर्ने हो। तपाईँ बलियो भएर धकेल्न आउँदैन, किनकि तपाईँ स्ट्रङ हुनुहुन्छ। तपाईँ पुत्रत्वको माइन्डसेट बोकिनु भएको बेलामा दुश्मनले तपाईँलाई आक्रमण गर्न आउँदैन। जब तपाईँ खान नपाएर एकदमै सुसुपाल भएको बेलामा, बिरामी भएको बेलामा, फाइट गर्न नसक्ने बेलामा अनि शैतानले आएर तपाईँलाई परीक्षामा चुर्लुङ्गै गर्छ। त्यसले गर्दा तपाईँले विचार गर्नुहोस्, तपाईँ अझै दासत्वको माइन्डसेटमा जिउनु भएको छ भने तपाईँले खालि आफूलाई कमजोर, गरिब, रोगी, कसैले मलाई माया गर्दैनन्, म त बिचरा भनेर हेर्नुहुन्छ। तर परमेश्वरको पुत्र हुँ म, परमेश्वरको छोरा हुँ म, परमेश्वरको सन्तान हुँ म, हरेक कुरा मेरो असल असल हुँदै जानेछ। म रोगमाथि विजय हुन सक्छु, गरिबीमाथि विजय हुन सक्छु, होइन, हरेक परिस्थितिलाई म जित्न सक्छु भन्ने साहसमा तपाईँ जिउन चाहनुहुन्छ जब नयाँ करारमा भएको पुत्रत्वको माइन्डसेटमा तपाईँ आउनुहुन्छ। नम्बर 8, पुरानो करारमा दण्ड देखाएर पश्चातापमा लाने, तर नयाँ करारमा भलोपन देखाएर पश्चातापमा लाने। ल हेर्नु, नयाँ करारमा र पुरानो करारमा पश्चातापमा लगिन्थ्यो पाप गर्दै गर्दा, तर पुरानो करारमा चाहिँ पश्चातापमा कसरी लगिन्थ्यो? दोष देखाएर, दण्ड देखाएर, तैँले यस्तो गरिस्, अब पश्चाताप गरेछस् भने तँ मर्छस् भनेर लगिन्थ्यो। तर नयाँ करारमा चाहिँ कसरी लगिन्छ? भलोपन देखाएर। कसरी त्यो भलोपन भनेको छ? तिमीले यति धेरै पाप गर्यौ तर पनि निराश नहो, अझै तिम्रो लागि एउटा मौका छ। आमेन। अझै तिम्रो लागि मौका छ, तिमी फर्क्यौ, प्रभुले तिमीलाई अझै प्रेम गर्नुहुन्छ।
प्रेम गर्नुहुन्छ।
वाह, त्यो चाहिँ नयाँ करारको पश्चाताप गर्ने ट्रेन हो। अझै पनि कतिवटा चर्चमा त नयाँ करारको आएकै छैन, पुरानो करारको। यसलाई यो यस्तो पापी छ, यसले यही पाप गरेको भएर यसको घरमा बारम्बार गरिबी आएको, रोग आएको, दुर्बलता आएको, यसको अनुहार पनि जिउँदै मरेको मान्छे जस्तो भएको भनेर न्याय गरिन्छ।
हो।
त्यो अझै नयाँ करारको पश्चातापको ट्रेन मण्डलीमा नआएको।
नयाँ करारको मण्डलीले चाहिँ पश्चाताप गर्नुपर्छ हामीले, तर भलोपन देखाएर प्रभुले अझै तिमीलाई पर्खिरहनु भएको छ, प्रभुले अझै तिम्रो लागि एउटा मौका राख्नुभएको छ, फर्केर आऊ, परमेश्वरले तिमीलाई कुरिरहनु भएको छ भनेर भलोपन देखाएर हामीले पश्चातापमा डोर्याउनुपर्छ। अनुशासनमा राख्दै गर्दाखेरि पनि प्रभुले तपाईँलाई अझै प्रेम गर्नुहुन्छ। तपाईँ निरन्तर चर्च आइरहनुहोस्, तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। हामीलाई गर्नु पर्दैन, हामीले देखाउनु पर्दैन। परमेश्वरले तपाईँको जीवनलाई अझै क्षमा दिएर अझै नयाँ आयाममा हिँड्न तपाईँलाई सिकाउनुहुन्छ। उहाँले छोड्नुहुन्न भनेर हामीले अनुशासन राख्नुपर्छ, होइन? तर पुरानो करारको जस्तै गल्ती गऱ्यो भने मर्छ, पाप गऱ्यो भने चाहिँ यो दण्ड आउँछ। दाउदले व्यभिचार गर्यो र त्यो स्त्रीबाट जन्मेको छोरो भक्लकै परमेश्वरले मारिदिनु हो, होइन? हारुनको छोरा नादाब र अबिहुले बलिदानको वेदीमा आगो चढाउँदा अपवित्र आगो चढाए, त्यसले गर्दाखेरि ठाउँको ठाउँ वेदीमा उनीहरू मरे, त्यसले गर्दा तँ नि मर्छस् भनिदियो भने त्यो चाहिँ पुरानो करारको न्याय, नयाँ करारको प्रस्ताव होइन। त्यसले गर्दा हामीले एकदमै विचार गर्नुपर्छ। दण्ड देखाएर प्रस्तावमा डोर्याउने भने मान्छेलाई हामीले प्रेम देखाएर सुसमाचार सुनाउनै जाँदा पनि तपाईँले परमेश्वरले प्रेम गर्नुहुन्छ तपाईँलाई। संसारमा तपाईँ एक्लो हुनुहुन्छ होला, तर बाइबलले भन्छ बाटो सत्य र जीवन म नै हुँ, मैले तँलाई कहिले नाश नहुने प्रेमले मैले तँलाई प्रेम गरेको छु। तैँले मलाई खोजिनस् तर मैले तँलाई खोजेँ, तैँले मलाई चुनिनस् तर मैले तँलाई चुनेँ, है। तैँले भोग्नुपर्ने कष्ट मैले भोगेँ, तेरो दुर्बलताहरू मैले बोकेँ, ताकि तैँले उद्धार र मुक्ति पाउन सकोस् भनेर येशूले तपाईँलाई बोलाउनु भएको छ। आउनुहोस् भनेर हामीले बोलाउनु। त्यहाँ गएर प्रचार गर्दाखेरि तपाईँले येशूलाई विश्वास गर्नु भने तपाईँ नरकमा जानुहुन्छ भन्नुभयो भने के का नरक त गएर आछस् भनेर मान्छेले गाला कुट्ने गरी हाल्छ। त्यसले गर्दा हामीले न्याय दण्ड देखाएर प्रचार गर्ने होइन, प्रस्ताव मान्छेलाई डोर्याउने, प्रेम देखाएर। परमेश्वरको बाइबलभरि प्रेमै प्रेम छ, देखाउनुहोस् मण्डली। नम्बर 9, अन्तिमतिर आइसकेँ म। पुरानो करारमा शारीरिक लडाइँ हुन्थ्यो, तर नयाँ करारमा आत्मिक लडाइँ हुन्छ। एफिसी 6:1-12 10-12 तपाईँले हेर्नुभयो भने अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो भनेर बाइबलले बताउँछ। त्यसले गर्दाखेरि तपाईँ र मैले के बुझ्नु पर्यो भने पुरानो करारमा चाहिँ शारीरिक लडाइँ हुन्थ्यो, है, फिजिकल वारफेयर हुन्थ्यो, तर नयाँ करारमा चाहिँ स्पिरिचुअल वारफेयर हुन्छ। त्यो भन्छ तपाईँ आत्मिक लडाइँमा हुनुहुन्छ, तपाईँ ए येशू ख्रीष्टलाई विश्वास गरेर चलिरहेछ होइन, लडाइँमा हुनुहुन्छ तपाईँ। स्पिरिचुअल वारफेयर अहिले पनि हुन्छ, आत्मिक लडाइँ हुन्छ, है। तपाईँ र मलाई दुविधा हुने, तपाईँ र मलाई प्रार्थना गर्न मन लाग्ने, तपाईँ र मलाई खिन्नता महसुस हुने, तपाईँ र मलाई गरिबीको मानसिकताले काम गर्ने, तपाईँ र मेरो जीवन झ्याममा हुने, तपाईँ र मेरो अनुहार मरे जिउँदा हुँदा नि मरे मान्छे जस्तो हुने, खालि अल्छी मात्र लागिरहने, त्यो चाहिँ के हो? आत्मिक लडाइँभित्र तपाईँ हुनुहुन्छ भनेको क्या। त्यो चाहिँ त्यसलाई जित्नुपर्छ तपाईँले भनेको। चित्त दुखिरहने, गाह्रो मात्र भइरहने, अल्छी मात्र लागिरहने, मोबाइलै मात्र हेरेर बसिरहन मलाई के हो त्यो आत्मिक लडाइँ हो। शैतानले तपाईँलाई दरिद्रतिर लाँदैछ, शैतानले तपाईँलाई व्यभिचारतिर लाँदैछ, शैतानले तपाईँ र मलाई एकदमै प्रहार गरेर आत्मिक जीवनबाट तल झार्न खोज्दैछ। त्यो चाहिँ आत्मिक लडाइँभित्र तपाईँ गर्छौँ। त्यसले गर्दा के भन्नु त बाइबलले भन्दा प्रभुको शक्तिको सामर्थ्यमा बलवान हो, शैतानको दियाबलसको युक्तिहरूको विरुद्धमा। उसले चाहिँ युक्ति लाउँछ, है, के लाउँछ अरे? युक्ति लाउँछ, शक्ति लाउँदैन शैतानले। टेक्निक भन्छ नि, शैतानले चाहिँ टेक्निक लाउँछ। अब उसँग शक्ति छैन, शक्ति त येशू ख्रीष्टले क्रुसमा चढेर उसको तालु कुचाइसक्नु भएको छ। तँ हारेको शत्रु होस्, तँसँग शक्ति छैन भन्छौँ नि हामी। उसले हारिसकेको छ, शक्ति छैन उसँग, तर युक्ति लाउँछ। युक्ति भनेको के हो? टेक्निक।
टेक्निक।
जस्तै नाहामा ताक्ने, मुहामा हान्ने, मुहामा ताक्ने, नाहामा हान्ने भन्छ नि, त्यो चाहिँ युक्ति,
छल कपट।
टेक्निक लाउँछ शैतानले चाहिँ। यस्तो टेक्निक लाएर गम्राङ गम्राङ लडाउन खोज्छ तपाईँलाई। त्यसले गर्दा त्यो सबै युक्तिहरू, शैतानको युक्तिको विरुद्धमा खडा हुनलाई तपाईँले परमेश्वरको हात हतियार धारण गर्नुपर्छ।
विजय हुनलाई चाहिँ
अनि तपाईँको लडाइँ चाहिँ अब शरीरमा होइन तर आत्मिक लडाइँहरू तपाईँले लड्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहोस्। जति प्रार्थना गरेर येशूको नाममा भाग भनेर प्रार्थना गर्दा नि कच्चे भूत भाग्दै भाग्दैन। किन थाहा छ? परमेश्वरको हात हतियारै भिरेको छैन। अनि भाग भनेर कतिजनाको के हुँदो रहेछ भने बानी, येशू ख्रीष्टको नाममा त भाग भन्ने, त्यसरी नि भएन नि येशू ख्रीष्टको नाममा त भाग भन्ने, चर्को स्वर बोलेर भाग्ने हो नि त। शक्ति चाहियो क्या भित्र। शक्ति भएको मान्छेले कराउनै पर्दैन।
येशू ख्रीष्टको नाममा जा। राइट, कोही त साउती गरे भन भगाउँछ, येशू ख्रीष्टको नाम। राइट
हेरेको भएर पनि भाग्छ।
भनेपछि आऊ, सत्यताको कम्मर पेटी, धार्मिकताको छातीपाता, मुक्तिको टोप, आत्माको तरवार, सुसमाचारको जुत्ता भनेको छ नि त।
कम्मर पेटी।
ती कुराहरू तपाईँले लगाएको छ भने तपाईँ जाने बित्तिकै दुष्टले थाहा पाउँछ यो आयो, अब म जानु पऱ्यो भनेर। होइन भने तपाईँले छेर्नी गरी कराए पनि त्यो भाग्नेवाला छैन। तपाईँले हात हतियार धारण गरेको हुनुपर्छ, त्यसले सक्नुहुन्न। परमेश्वरको हात हतियार तपाईँले धारण गर्नुपर्छ। आमेन। त्यसको लागि तपाईँ तयार हुनुहोस्, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, सुसमाचार सुनाउने कुरामा तपाईँ तयार हुनुहोस्। आत्माको तरबार वचन हो है। मुक्तिको टोप भनेको विश्वास। यहाँ चाहिँ तपाईँले मुक्तिको टोप लाएर खराब कुराहरू छिर्न नदिनुहोस्, व्यभिचारको कुरा छिर्न नदिनुहोस्, हत्याको कुरा, रिसको कुरा, पापको कुरा, डाहाको कुरा छिर्न नदिनुहोस्। मुक्तिको टोपले यसलाई बाँधिहाल्नुहोस्। नम्बर 10, सेकेन्ड लास्टमा गएँ म, समय पनि लगभग सकिन लाग्यो। पुरानो करारले पापको लेखा राख्थ्यो, तर नयाँ करारले राख्दैन भन्छ। रोमी 5:13 अनुसार व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन भन्छ। नयाँ करारले चाहिँ अब पापको लेखा राख्दैन। हामी सबै धर्मी हौँ, तपाईँ र म। हामीले अब त्यो धर्म कर्म गर्नलाई पूजापाठ गरिरहनु परेन, घन्टी बजाइरहनु परेन, होइन, लाखबत्ती बालिरहनु परेन, मादी बालिरहनु परेन। हामी अलरेडी धर्मी। के को कारणले? मादी बालेर होइन, एउटा विश्वास गरेपछि धर्मी भइहाल्यो कि।
विश्वासको कारणले।
विश्वास कारण तपाईँ म धर्मी हुन्छु। तपाईँ र मैले हिजो के गऱ्यौँ, कहाँ कोसँग गएर व्यभिचार गऱ्यौँ, कसको पैसा खाइदियौँ, कसलाई नाक भाँचिने गरी हानिदियौँ, ती कुरा अब पापका कुरा छैन, अब त्यसको लेखै छैन।
लेखा छैन।
येशू ख्रीष्टले त्यो लेखा राख्नुहुन्न।
विश्वास कति
अब विश्वास गरेर तपाईँ र म धर्मी भयौँ है।
विश्वास कतिको छ?
अनि अर्को के भन्छ पुरानो करार नम्बर लास्टमा चाहिँ, पुरानो करार पापको दास, तर नयाँ करार चाहिँ धार्मिकताको दास। वचनले के भन्छ रोमी 6:17-19 भन्दा, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू एकपल्ट पापको कमारा थियौ, अब पापबाट मुक्त गरे धार्मिकताको कमारा भएका छौ भन्छ। तपाईँहरूमा अब पापको कमारा होइन, घरिघरि पाप गरिरहनुहुन्छ तपाईँ भने तपाईँमा केही मिस्टेक छ अझै। तपाईँ धार्मिकताको चाहिँ दास हो। तपाईँ धर्म कर्म गर्नलाई, राम्रो कुरा गर्नलाई, प्रेम गर्नलाई, अर्काको वास्ता गर्नलाई, भलाइ गर्न चाहिँ तपाईँ लागिरहनुहुन्छ। तपाईँ नयाँ करारको, तपाईँ पापै मात्र गरिरहनुहुन्छ भने तपाईँ चाहिँ पुरानो करारको, तपाईँ चाहिँ पापको दास होइन, धार्मिकताको दास। हालेलुया। अब नयाँ करारमा भएको विश्वासीहरू हामी हौँ। त्यसले गर्दाखेरि हाम्रो जीवन चाहिँ एकदमै फरक छ। हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी अनुग्रहको अधीनमा छौँ। हामी चाहिँ कामद्वारा होइन तर विश्वास भनेको थिएँ। पुरानो करार चाहिँ व्यवस्थामा आधारित थियो, नयाँ करार चाहिँ अनुग्रहमा आधारित छ। पुरानो करार कामद्वारा उद्धार पाइन्थ्यो, नयाँ करार विश्वासद्वारा उद्धार पाइन्छ। पुरानो करार छाया हो, नयाँ करार वास्तविकता हो। पुरानो करारले समस्या पत्ता लगाउँथ्यो, नयाँ करारले समस्या समाधान गर्थ्यो। पुरानो करार ढुङ्गाको पाटीमा खोपेर आयो, नयाँ करार हृदयमा खोपेर आयो। पुरानो करारमा पवित्र आत्मा आउने जाने गर्नुहुन्थ्यो, नयाँ करारमा पवित्र आत्माले भरपुरी गर्नुभयो। पुरानो करारको अभिषेक दासत्वको अभिषेक थियो, नयाँ करारको अभिषेक पुत्रत्वको अभिषेक थियो। पुरानो करारमा दण्ड देखाएर पश्चातापमा लाने, नयाँ करारमा चाहिँ भलोपन देखाएर चाहिँ पश्चातापमा लाने। पुरानो करारमा शारीरिक लडाइँ हुन्थ्यो, नयाँ करारमा आत्मिक लडाइँ हुन्छ। पुरानो करारले पापको लेखा राख्थ्यो, तर नयाँ करारले राख्दैन। पुरानो करार पापको दास, नयाँ करार धार्मिकताको दास। तपाईँहरू आजको वचनमा सबैजना पास। हालेलुया।